के गरेको आसन? सो आज छुट्टी भएको होइन, भोलि शनिबार। सो आज चाहिँ के भयो भने छुट्टी भइसक्यो है विद्यार्थीहरूको, 12 बजिसकेको छ। अनि अहिले चाहिँ मैले भ्लग स्टार्ट गरेँ गाइज। सो अहिले बिहानीको समय भन्दा पनि थाहा नै भएन कि आज बिहानी हो भनेर, दिन बितेको थाहा नै भएन गाइज। सो आज चाहिँ के भइरहेछ भने घरमै बसिरहेको छु र किन धेरैले भन्थ्यो मेरो चाहिँ अब भ्लगमा चाहिँ यो खोला यस्तो त्यस्तो जङ्गलहरूको मात्रै हाल्छ यो त्यो भन्दै थियो। अनि मैले होइन हाल्ने अथवा मेरो माइन्डमा कन्टेन्ट देखेको चाहिँ त्यस्तै हो। अनि खोलाको चाहिँ अहिले एकदम बेहालत छ है गाइज। सो त्यो पनि देखाउनु गइरहेको छु। खोला चाहिँ एकदम बेहालत छ भन्दा पनि खोला चाहिँ एकदम गहिरिएर गएको छ अचेल है। अहिले नयाँ सरकार आएदेखि चाहिँ हाम्रो सरकारले चाहिँ यो खोला चाहिँ गइरहेको छ, त्यो पनि म देखाउन गइरहेको छु। सो अन्तिमसम्म हेर्नु होला। सो अनि मेरो घरको अहिले अवस्था देख्न सक्नुहुन्छ, यस्तो छ लुगाहरू होइन, यो यस्तो यो बच्चाहरूले गरेको भनौँ न त, काम गराएको मात्रै देखाउनु मिल्दैन नि त, तर केटाकेटीहरू यहाँ कराइरहेछ होइन, बोलिरहेछन्। अनि यो भइहाल्यो, यस्तो छ। सो ट्राई गर्नुभयो उहाँहरूले होइन। अनि म चाहिँ निस्किँदैछु हाम्रो चोकदेखि होइन, बजारदेखि, सरी बजारदेखि भने आफ्नो घरदेखि निस्किँदैछु। सो अहिले चाहिँ एकदम सुनसान देख्न सक्नुहुन्छ हाम्रो चोक, खाल्टो हेर्न सक्नुहुन्छ हाम्रो। यो चाहिँ गाडीहरूले खाल्टो बनाएको हो, यस्तो छ है पुरै हाम्रो बाटो। यो चाहिँ खोला जाने बाटो हो। अहिले म खोला जाँदैछु। सो म अहिले खोलातिर जाँदैछु। अहिले चाहिँ म खोलामा आएँ है, खोलाको हल्का दृश्य देखाउनु गइरहेको छु। अहिले खोला अहिले भित्र हामी पसेको छैनौँ। सो यस्तो छ है हाम्रो दरखोलाको अवस्थाहरू। यो चाहिँ भनौँ न ढुङ्गा कुट्ने ठाउँ भइहाल्यो, यस्तो छ। फोहोरै फोहोर छ यहाँ, फोहोरको डिङ्गुरै डिङ्गुर छ हाम्रो खोलामा होइन। अब हामीले चाहिँ यो फोहोरहरूलाई चाहिँ होइन अब व्यवस्थापन के गर्ने हो, कसो गर्ने हो, अब यहाँ गर्नु पर्ला जस्तो छ। अब यहाँको नगरले वास्ता गरेन, हाम्रो टोलको मान्छेहरू पनि अब मिलेर गर्नु पर्ला जस्तो देखिन्छ होइन। हाम्रो पुरै यस्तो छ अहिले होइन, दरखोला पुरा फोहोरै फोहोर छ भनौँ न, यस्तो छ कि फोहोरै फोहोर छ। सो यस्तो फोहोर छ कि का अति छ कि फोहोर त। तर यहाँनिर पुरै घारी काँस घारी पनि छ, टन्नै काँसै काँसै यस्तो छ है। अनि सिसो पनि पुरै छ, सिसो सिसो भएको छ। हाम्रो दरखोला यस्तो छ अहिले चाहिँ। उदयपुर बेलटार चौडङ्गढ नगरपालिका वार्ड नम्बर 7 बेलटारको अहिले चाहिँ के छ भने अवस्था यस्तो छ है अवस्थाहरू। आकाश कालो छ, पानी आउला जस्तो भएको छ पुरै होइन, ठुलो पानी आउला जस्तो भइरहेछ। अनि म चाहिँ दरखोलाभित्र आइसकेँ होइन, दरखोलाभित्र आइसकेँ गाइस। र हल्का खोलामा पनि खोला पनि देखिँदैछु है, खोलाहरू छ। र यहाँ पारिपट्टि एउटा कुरा के छ भने बिरुवाहरू चाहिँ रोपेको छ है पारी। अब त पुरै होइन पुरै जङ्गल छेउतिर पुरै बोटै बोट बिरुवै बिरुवा हुने भयो जस्तो लागिरहेछ। र बिरुवाहरू पनि छ। खोला यस्तो आइदिएको रहेछ, धेरै ठुलो त छैन है, यत्रो आइदिएको रहेछ। तर मैले भने देख्न सक्नुहुन्छ है आजको के छ भने हाम्रो दरखोला यस्तो भएको छ, यो पुरै भनौँ यत्रो हाइटमा गएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो खोला यहाँ कुदिरहेछ होइन। हाम्रो उदयपुर चौडनीगढ नगरपालिका वार्ड नम्बर 7 बेलटार र 6 र 7मा चाहिँ 6तिर चाहिँ उठेको छैन होइन तलतिर, तर 7 नम्बरको हेर्नु त खोला यस्तो अहिले हाइट चाहिँ पुरै तलतिर दाबिएर गएको छ है चाहिँ। यो चाहिँ हाम्रो अब ठेकापट्टा लाउने दाजुभाइहरूले अथवा हाम्रो चौडनीगढ नगरपालिकाले अथोरिटी दिएर चाहिँ नगरपालिकाको खोला सामान्य के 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 केमा भयो, यो उठ्यो यस्तै अहिले पुरै दबिएको छ होइन, यहाँ दबिएको छ। खोला मजाले कुद्नु पाइरहेछ है, कुदिरहेछ। तर एउटा हामीले नोटिस गर्ने पुरा गर्ने कुरा चाहिँ के रह्यो भने सधैँ जस्तै जेठ असारमा चाहिँ पुरै पानी नै पानी हुन्थ्यो, पुरै खोला बग्थ्यो भने आजभोलि चाहिँ असार लागिसक्यो, असार लाग्दा पनि पानीहरू छैन। किन यस्तो के भएको छ होइन, या यस्तो यो होइन भनौँ न एक खालको खोला चाहिँ दोहन भइरहेको छ भन्ने चाहिँ मेरो मान्यता हो। तर पनि अब मान्छेले के भनिरहेको छ भने धेरै मान्छेले चाहिँ अब जति खोलाको होइन गिटी निकाल्यो त्यति चाहिँ खोलालाई फाइदा हुन्छ भन्ने चाहिँ सोच हुन्छ, पुँजीवादी सोच होला सायद त्यो, मलाई त्यस्तो लाग्दैछ होइन। अनि हाम्रो दर खोला चाहिँ अहिले सुकेको छ, छैन पहिले जस्तो। सो मैले भन्नु खोजेको कुरा चाहिँ के रह्यो भने गाइज, मैले भन्नु खोजेको कुरा के भयो भने पहिले जस्तो हाम्रो दर खोला रहेन, अब पुरै होइन दबिएको खोला भयो, अब दबिएको छ अहिले। अनि यो पारिपट्टि एउटा बोट बिरुवाहरू जस्तो के रोप्नु भएको छ उहाँहरूले, कहाँदेखि हो भने वनदेखि हो कि केदेखि हो रोपेको त्यो थाहा भएन, वनदेखि होला कि केबाट रोपेको। यस्तो छ अहिले पुरै खोलै खोला छ होइन, यस्तो पुरै होइन। पहिले यस्तो यति टाढो गएको थिएन कि हाम्रो खोला होइन, यस्तो गहिरो पनि थिएन, पुरै गहिरो छ, यस्तो गहिरो छ कि पुरै गहिरो छ। अनि फेरि भनौँ न ऊ पारिपट्टि पुरै भित्ता कत्रो हाइट छ होइन, यत्रो यतातिर पनि कत्रो हाइट छ। सो म पारिपट्टि गएर देखाउँछु कत्रो हाइट छ भनेर, यहीँ म देखाउँछु। यत्रो हाइट छ भनौँ न, यत्रो हाइट छ यहाँनिर होइन। अनि पारिपट्टि त अझै मैले गएर देखाइनँ है कत्रो हाइट छ भनेर, कस्तो गहिरिएको छ भनेर क्या, यत्रो गहिरिएको छ यहाँ हेर्नु न, यत्रो गहिरिएको छ है। यो सानो खोला आएको रहेछ होइन। पारिपट्टि चाहिँ म गएर तपाईँहरूलाई देखाउनु गइरहेको छु कि कत्रो गहिरिएको छ भन्ने बारेमा क्या। हाम्रो दर खोला कति धेरै गहिरिएको छ होइन। अब यहाँको नगरपालिकाको मान्छेहरू, नगरका मान्छेहरू, साथै हाम्रो नगरपालिकाको नगरवासीहरूलाई चाहिँ सचेत रहोस् अथवा चाहिँ जानकारीको लागि चाहिँ म देखाउन गइरहेको हो। सो सबैजनाले हेरेर आफ्नो विचारहरू कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। सो मेरो भनाइहरू कतिको रङ छ राइट छ भन्ने विषयमा है, र कहाँदेखि हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला। अनि अहिले चाहिँ विशेष गरी चाहिँ मैले देखेको चाहिँ अहिले हाम्रो पुरै यस्तो यस्तो पारी थिएन कि यत्रो टाढो थिएन गाइज, यत्रो आम्मामा हेर्नु त कत्रो छ आम्मामा, यहाँदेखि पर हेर्नु त कत्रो टाढो गाइज। अनि यहाँ हेर्नु त, यहाँदेखि म छेउमै गएर देखाउँछु है कत्रो हाइट छ भन्ने बारेमा। म त लगभग लगभग डुब्छु होला यसमा, त्यस्तो हाइट गएको छ कि मेरो हाइट कति भने 5'3 छु होइन, हेर्न सक्नुहुन्छ। ए लगभग लगभग 6 फिट जतिको चाहिँ हाइट गएको होला अनुमानित होइन, 5-7 गएको होला, हेर्न सक्नुहुन्छ यत्रो ठुलो हाइट छ। यो भित्ता पुरै पहिले यहाँसम्म राम्रो थियो कि, यहाँसम्म भित्ता यहाँ थियो यार, यो यसको सिमाना क्या, यो यत्रो गएको थिएन, यो यत्रो भित्ता गएको थिएन होइन, यो यहाँ थियो क्या, यो यहाँ थियो पहिले, यहाँ थियो होइन, अहिले त्यहाँ गएको छ। हेर्नु त कस्तो कटनी, कति धेरै कटनी भएर गएको छ। अझै म तपाईँहरूलाई देखाउन चाहन्छु यतातिर यो सिमलगाछी छेउतिर कटौती हुँदै हुँदै कत्रो कटौती हान्दै गएको छ होइन। सिमलगाछी पनि छुन आँटेको छ। अनि पारिपट्टि त पुरै हाम्रो त्यो करमको घारी छुन आँटेको छ गाइज। र अझै म तपाईँहरूलाई देखाउनु गइरहेको छु, यस्तो यो भित्तातिर यस्तो यो छुएको थिएन क्या यो बिरुवाहरूलाई। यो बिरुवाहरू त कस्तो सम्झना छ नि त हाम्रो त, यत्रो हानिदिएको छ, यत्रो हाइटमा गएको छ यो बिरुवाहरू, छेउको बिरुवाहरू सब झरिदिएको छ। यो कहाँ यहाँसम्म थियो, यहाँसम्म थियो यो होइन, अति भयो क्या होइन, खोला त अति भइसक्यो यार, गइसक्यो होइन। अनि उतातिर पारी भएको अब हाम्रो छेउको छिमेकी गाउँ कञ्चनजङ्घा चोकहरूलाई पनि असर हुन्छ होइन, बाँधहरू पनि कमजोर छ यतातिरको बाँध। अनि माथि कल्याण चोकमा यसो त्यो मिसगिटीको बाँध चाहिँ उठाइदिइरहेको रहेछ, मिसगिटीको बाँध चाहिँ उठाइदिइरहेको छ होइन। अनि यहाँनिर के को के के को बिरुवा हालिदिएको रहेछ कि, बिरुवाहरू चाहिँ हालिदिइरहेछ, यस्तो छ क्या यो होइन।
यो कसले हालेको होइन, कमेन्ट गर्नु होला, मलाई पनि थाहा छैन होइन, कसको अनुरोधमा हो, कसको ऊ हो। माम्पा माम्पा पहिले यहाँ गोठालो गर्नु पाइन्थ्यो, अब त यार सब कब्जा गरिसक्यो। सो पहिले त यहाँ गोठालो गर्नु पाउँथ्यो होइन, बाख्रा गोठालो गर्थ्यौँ। अहिले त उनी पुरा गोठालो गर्नु पनि पाउँदैन यार, क्याप्चर हानिदिरहेको छ। यहाँ हेर्नु त गाइज, कत्रो हाइट छ अनि कत्रो खोला छ, पारिवारी कत्रो भइसक्यो। आमामा कत्रो खनिदिएको यार होइन। पुरा यो करमलाई पनि भेट्दै आँटिसक्यो यार। करम पनि पहिले कहाँ थियो क्या, पर थियो यार, कहाँ पर थियो कि। अहिले त पुरै होइन खोला खनिदिँदा खनिदिँदा हरेक वर्ष होइन नेताहरू आइदिने होइन, खनिदिने, ठेक्कापट्टा गरिदिने कि। नेपालहरूले त, नेपाल सरकारले त नेपालमा त पुरा ठगिदिरहेछ सब होइन, भनौँ न पुरा हामी गरिबहरूलाई पो अति हेपिदिरहेछ कि, पुरा सब कमाउने भाँडोहरू बनाइदिरहेछ कि, सब कमाएर खाइरहेछ यहाँ सब के। हामी गाउँलेहरूलाई चाहिँ होइन, गाउँको मान्छेहरूलाई त केही बाल छैन उनीहरूको लागि, केही यत्रो खाइदियो कि। पहिले यो आमामा यस्तो थियो कि यहाँभन्दा होइन यत्रो थियो, यहाँ थियो गाइज, यस्तो थियो क्या। अनि यहाँनिर घाँसै घाँस थियो होइन, गोठालो गर्न आउँथेँ म। अहिले त पुरा बगेर होइन कटौती गरेर केही छैन यार। पहिले हामी यहाँ गोठालो कम्ती आउँदैन थियौँ, पहिले हामी कम्ती गोठालो आउँदैन थियौँ गाइस, यहाँनिर गोठालो गर्न आउँथेँ। अनि बाख्राहरूलाई लगभग यहीँ चराउँदाखेरि पनि पुरा पुग्थ्यो कि, कत्रो थियो तलसम्म थियो, तलदेखि यस्तो थियो यार, जङ्गल टाइपको थियो होइन पुरै। अहिले पुरै कटौती हान्थ्यो सब। कसरी कटौती भयो भन्दा यो कटौती भयो, खोला खन्ने हुँदा के सब कटौती भयो। अनि यो करम पनि पुरा, करम पनि यत्रो हानिदिइसक्यो गाइज, यत्रो हानिदिइरहेछ। खोलामा त्यस्तै फोहोरै फोहोर होइन, अनब्यालेन्स, अव्यवस्थित अव्यवस्थित होइन। अनि खोला त्यस्तै हानिदिइरहेछ। कत्रो मात्रामा खोला क्या, यस्तो ठुलो भइदियो क्या। अब यो पछि गएर चाहिँ छिमेकमा बस्नेहरूलाई चाहिँ, पछि छिमेकमा बस्नेहरू अथवा चाहिँ खोला छेउमा बस्ने हामी जस्तोलाई चाहिँ ओभर गाह्रो हुन्छ कि खोला आइदियो भने। अब यो बर्खायाममा खोलाले लग्देला भन्ने डर क्या, अब यत्रो क्या टेन्सन भइदिइरहेको हुन्छ, यस्तो छ है।